अचानक म यस्तो तातो घाममा कहाँ जानु पर्यो त? यहाँ इमिग्रेसन हिँडेको जानुपर्ने भयो त अचानक। इमिग्रेसन के काम छ त? किन जानु पर्ने भयो त? के प्रब्लम नै भएको हो त? मेरो चाहिँ भिजा हान्नुपर्ने थियो, मा चाहिँ डेट हान्नुपर्ने थियो, सो हानेको थिएँ।
हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ चाहिँ लुगा देखिरहेको रहेछ, यसलाई यता ल केही छैन देखे पनि। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, perfect, fit and fine. So आज चाहिँ गाइज म यहाँको मेरो रुमको झ्यालमा बसेर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु, किनकि यहाँ बाहिरबाट लाइट पनि राम्रो आउँछ। सो म यहाँ बसेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ गाइज के कस्तो भिडियो हुन्छ, सो गाइज मेरो भिडियो चाहिँ सबैजनाले हेरेर like, comment, share and subscribe गर्न चाहिँ बिल्कुलै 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 नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु। सो गाइज हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म के के गर्छु भनेर दिनभरिमा चाहिँ म हजुरहरूसँग सेयर गर्नेछु मेरो छोटो छोटो मिठो मिठो पलहरूलाई। अनि तर म भिडियो स्टार्ट गर्नुमा चाहिँ कसेर बोल्छु भन्छु, तर मेरो के भएको, मेरो भोइस चाहिँ सानो भइहाल्छ क्या, कसी कसी म बोल्छु भन्छु तर सानो हुन्छ, त्यही पनि ठिकै छ। सो गाइज आज चाहिँ म दिनभरि के गर्छु भनेर चाहिँ म हजुरहरूसँग सेयर गर्छु, हेर्दै गर्नुहोला।
चाहिँ हिँडेको है, जेब्रा क्रसमा कुदेको त थाकेँ। हिँडेको गाइस, म त हिँडेको यहाँ ब्याग बोकेर। ब्यागमा चाहिँ मेरो के छ, सामानहरू छ। अनि म चाहिँ हिँडेको। अचानक म यस्तो तातो घाममा कहाँ जानु पर्यो त गाइस, कहाँ जानु पर्यो त अचानक म भनेर चाहिँ तपाईँहरूलाई अहिले थाहा हुन्छ। घाम लागेछ मजाले, गर्मी गर्मी हुन थालेछ, गर्मी बढेछ साथीहरू। म चाहिँ अहिले हिँड्दैछु, कहाँ जाँदैछु, किन जाँदैछु, के कामले जाँदैछु भनेर त हजुरहरूलाई म देखाइ नै हाल्नेछु। अहिले पुगेर गएर म भन्नेछु, हेर्दै गर्नुहोला। गाइस म चाहिँ बाटोमा छु, अझै भर्खर निस्केको निस्किन त यहाँ फेरि रेड लाइट परेर चाहिँ म रेड लाइटमा बसेँ। घाम यस्तो धेरै चर्को लागिरहेछ कि निधार यस्तो भइरहेछ, घाम यस्तो धेरै चर्को छ। अब चाहिँ एकदमै गर्मी बढेछ कोरियातिर चाहिँ। यो चाहिँ खासै गर्मी छैन, यो पातलो छ नि त। अनि छाता बोक्नु पर्ने रहेछ, छातै बोकिनँ मैले, त्यत्तिकै आएँ। घामले मर्नु रहेछ आज त। बाटो चाहिँ खुल्यो। अब चाहिँ म जाँदै गर्छु। घाम आमामा, ओ my God, घाम हेर्नु न, यस्तो धेरै घाम छ नि, यस्तो धेरै घाममा हेर्न सकिरहेन। यहाँ चाहिँ अलिअलि शीतल शीतल छ है, यो रुखले गर्दा चाहिँ छाहारी भयो नि त, अनि अलिक शीतल शीतल भयो। यो रुखहरू हटेपछि त ओ my God यस्तो धेरै घाम चर्को न चर्को। अस्तिसम्म पानी परेर चिसो थियो नि त, अब पानी पनि पर्न छोड्यो, पानी परेको छैन एक दुई दिन भयो। अनि घाम चाहिँ डेन्जर लागेछ, डेन्जर गर्मी। ओ my God, यहाँ गर्मी बढिसकेपछि त बस्न सकिँदैन। तराई, हाम्रो नेपालमा तराईमा कस्तो गर्मी हुन्छ साथीहरू, एकदमै धेरै त्यो 40 गर्मी हुन्छ। तराईमा चाहिँ 40 डिग्री चाहिँ गर्मी हुन्छ नि, त्यस्तै छ। एकैचोटि भित्र बसेर बाहिर निस्क्यो भने त आगोमा झ्वाम्म गए जस्तो चाहिँ हुन्छ गर्मी।
आगोमा एकैचोटि यो ब्याग कस्तो झ्याउ लाग्यो भने ब्याग बोक्ने बानी गएछ कि, अनि ब्याग बोकेर हिँड्न यो यहाँ सामानहरू सर्क फेरि खोलेर कुद्नु पर्यो। गाइज म चाहिँ कहाँ हिँडेको भने नि यस्तो तातो घाममा चाहिँ म चाहिँ यहाँ इमिग्रेसन हिँडेको। इमिग्रेसन जानुपर्ने भयो। इमिग्रेसन किन जानुपर्ने भयो त अचानक दिपा भण्डारीलाई? इमिग्रेसन के काम छ त, किन जानुपर्ने भयो त, के प्रब्लम नै भएको हो त भनेर चाहिँ अहिले एकछिनमा मेरो काम भइसकेपछि चाहिँ म भन्छु के भएको भनेर चाहिँ म भन्छु गाइस। अहिले चाहिँ म जाँदैछु इमिग्रेसन। हामी बसेकोबाट चाहिँ कति 15-20 मिनट जति लाग्छ हिँडेर जान चाहिँ। अनि म चाहिँ हिँड्दै जाँदैछु, एक्लै छु। अब त्यहाँ गएर के सोध्छ के सोध्यो भने भाषा नि जानिँदैन, अब उही मुन्टो हल्लाउनु त हो नि भन्छ एकजनाले टिकटकमा त्यस्तै उही मुन्टो हल्लाउनेदेखि छैन। अचानक किन जानु पर्यो त इमिग्रेसन, के काम पर्यो भनेर चाहिँ म जाँदैछु गाइज। अब म लगभग आधी बाटो पुगिसकेँ। अब चाहिँ म किन कसरी के भनेर चाहिँ म अहिले म मेरो काम सकाएर चाहिँ म भन्छु अनि जाँदैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुलै फुलको मौसम तिमीलाई भनेर चाहिँ मजाले फुल फुल्नु भएको रहेछ। कुन फुल भन्छ गाइज यसलाई चाहिँ मलाई चाहिँ थाहा छैन, म चाहिँ चिनिनँ। उहाँसम्म नै फुलिरहेछ फुलहरू चाहिँ। यहाँ चाहिँ पुरा फुलै फुल छ। घामले मर्यो है मर्यो साथीहरू, मर्यो घामले। छाता नि बोकेन, यो ब्याग भारी भइसक्यो मलाई। यो ब्याग बोकेर मलाई भारी भयो। ल साथीहरू, म चाहिँ इमिग्रेसन पुगिसकेको छु। अब म 1 मिनटमा म पुग्छु अनि त्यसपछि म त्यहाँ काम फटाफट सकाउँछु। अनि त्यसपछि तपाईँहरूलाई म देखाउँथेँ, तर त्यहाँ अब भित्र भिडियो गर्न मिल्दैन नि त, अनि त्यहाँ भित्र भिडियो गर्न मिल्दैन। अनि अब म मेरो कामसाम सकाउँछु अनि त्यसपछि के काम हो अनि त्यसपछि म भन्छु हजुरहरूलाई, तपाईँहरूलाई नि काम लाग्न सक्छ। अब म लगभग पुगेँ साथीहरू, म कामसाम फटाफट सकाउँछु अनि त्यसपछि के भएको कसो भएको भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। अनि अचानक इमिग्रेसन किन जानु परेको हो त भनेर थाहा हुन्छ तपाईँहरूलाई। यस्तो तातो घाममा गर्मीले मर्न लागिसक्यो, गर्मी भयो गर्मी भयो। घाममा चाहिँ मेरो निधार खुम्चेको खुम्चे गर्छ। अब चाहिँ म ओके साथीहरू, अब चाहिँ म गएको ल। अहिले म कामसाम सकाएर आएर अनि भन्छु हजुरहरूलाई। स्टे ट्युन गाइज। म चाहिँ कामसाम सकेर पनि लोट्टेमार्ट पसेर पनि यति धेरै सामान किनेर है म चाहिँ आएँ। लास्ट थाक्यो, थकाइ लाग्यो। मेरो चाहिँ के काम थियो भने गाइज, पख्नै म भन्छु एकछिन। अनि कि साथीहरू, मेरो चाहिँ के काम थियो भन्नुहुन्छ भने नि, मेरो चाहिँ भिजा हान्नुपर्ने थियो। अनि भिजा चाहिँ अस्ति नै अनलाइन फर्म भरेर अनि त्यसपछि भिजा चाहिँ हानिसकेको। अनि कार्डमा चाहिँ डेट हान्नुपर्ने थियो, सो हानेको थिएन। अनि त्यसपछि आज चाहिँ गएर म डेट हानेर आएको। त्यही हो इमिग्रेसन जानुपर्ने चाहिँ मेरो काम चाहिँ त्यति हो। तर म घरबाट निस्केको 1 बजे, अहिले चाहिँ बेलुका 4:30 भइसकेको छ। म चाहिँ घुम्दा घुम्दा गरेर इमिग्रेसनमा गएँ। अनि त्यहाँ कामसाम सकाएर चाहिँ अनि म लोट्टेमार्ट पसेँ। सो गाइज, म चाहिँ रुम आएर पनि मेरो बाहिरको काम, मेरो इमिग्रेसनको कामहरू सकेर पनि रुम आएर पनि म यहाँ खाजासाजा खाएर चाहिँ बसिसकेको छु। आजको भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनु। अब यस्तै भयो आजको भिडियो चाहिँ साथीहरू। सो मेरो चाहिँ इमिग्रेसनमा के काम थियो भनेर चाहिँ मैले भनि पनि हालेँ सबैजनालाई। सो अब चाहिँ पुरा भिडियो हेरेर सबैजनाले कमेन्ट पनि गरिदिनु होला। अनि गाइज, आजको भिडियो चाहिँ यति नै। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। एन्ड भिडियो हेरिसकेपछि चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला अनि सब्सक्राइब पनि गर्न नभुल्नु। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ गाइज। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.